किन आजभोलिका मान्छेहरू एकदमै धेरै दुखी छन् अथवा एकदमै धेरै पीडित, एकदमै धेरै टेन्सनमा, कुनै एक चिजमा यति धेरै, यति धेरै पागल पनि बन्नुहुन्न। पायो भने सब कुछ हो, अनि त्यो हासिल भयो भने सबै कुरा हुन्छ, अनि त्यो भएन भने चाहिँ फेरि बर्बादै हुन्छ। यस्तो खालको मनस्थिति राखेर धेरै जस्तो मान्छेहरू बाँचिरहेका हुन्छन्। अनि त्यो कुरा उनीहरूले चाहेको कुरा, सोचेको कुरा अनि हासिल हुन्छ भन्ने ग्यारेन्टी त हुँदैन। अनि त्यो कुरा हासिल नभइसकिसके पछाडि अनि उनीहरूलाई आफू सकिए जस्तो, आफू बर्बाद भए जस्तो, सबै कुरा गुमाए जस्तो, अनि चारैतिर अन्धकार, आफ्नो वरिपरि अनि चारैतिर अन्धकार देख्न थाल्छन् अनि सम्भावना सोच्नै छोड्छन्। यही कारणले गर्दा आजभोलि धेरै जस्तो युवाहरू निराश, दुखी छन्। कुनै एक कामलाई लिएर यति धेरै पागलपन पनि बन्नुहुन्न। तपाईँ त्यही कामबाट मात्रै सफल बन्नुहुन्छ, अरू कुनै काम तपाईँ सफल बन्न सक्नुहुन्न, अरू कुनै कामबाट तपाईँ सफल बन्न सक्नुहुन्न। यस्तो हुँदैन। तपाईँ कुनै एउटा पार्टिकुलर विषय पढे पछाडि मात्रै, त्यही विषय पढे पछाडि मात्रै तपाईँ सफल बन्नुहुन्छ, अरू विषय तपाईँको लागि हुँदै होइन। त्यस्तो होइन। कुनै एकजना मान्छे मात्रै तपाईँको लागि सबै कुरा हो, त्यो मान्छेलाई पाउनु भएन भने तपाईँको जिन्दगी अन्धकार हुन्छ, तपाईँ बर्बाद हुनुहुन्छ। यस्तो होइन। एक से एक साथी तपाईँले राम्रो मान्छे पाउनुहुन्छ, एक से एक राम्रो मान्छे तपाईँले पाउन सक्नुहुन्छ। तपाईँले कुनै एक काम सोच्नुभएको छ, त्यो काममा सफल हुनु भएन भने पनि तपाईँ यस्ता धेरै कामहरू छन् जुन काम तपाईँ गर्न सक्नुहुन्छ अनि जुन काममा तपाईँ सफल बन्न सक्नुहुन्छ। तपाईँले भनेकै विषय पढे पछाडि मात्रै तपाईँ सफल बन्नुहुन्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन। तपाईँ अरू कुनै विषय पढेर पनि सफल बन्न सक्नुहुन्छ, आफ्नो भविष्य बनाउन सक्नुहुन्छ, जिन्दगी चलाउन सक्नुहुन्छ। कुनै एक चिजलाई लिएर यति धेरै पागल बन्नुहुन्न। कुनै एक काममा, कुनै पनि काममा, कुनै पनि व्यक्तिसँग, कुनै पनि मान्छेसँग अथवा कसैसँग पनि कुनै पनि चिजलाई लिएर यति धेरै हाई एक्सपेक्टेसन गर्नुहुन्न। त्यो कुरा पाउनु भएन भने त्यस पछाडिको परिस्थिति के हुन्छ त्यो पनि तपाईँले बुझ्नु पर्यो। अनि त्यो पाएँ मैले राम्रै हो, हासिल गरेँ भने ठिकै छ, पाउँदाखेरि ठिकै छ, नपाए भने भएन भने अरू धेरै विकल्पहरू छन् मसँग। त्यो खालको तपाईँको माइन्डसेट हुनुपर्छ। त्यो खालको सोच राख्नुभयो भने अन्तिममा तपाईँ निराश हुनु पर्दैन, दुखी हुनु पर्दैन। र अर्को कुरा, आजभोलिको युवाहरू छिटो दुखी बन्नुको कारण, निराश बन्नुको कारण यो सोसल मिडियाको कारण पनि हो। उनीहरूको सँगैका साथीभाइहरू कतिले धेरै प्रगति गरेर कति धेरै अगाडि बढिसकेका हुन्छन्, अनि उनीहरूको साथीभाइहरूको उन्नति प्रगति, आफ्नो प्रगति उन्नति सामाजिक सञ्जाल सोसल मिडियामा पोस्ट गर्छन्, अपलोड गर्छन्, अनि त्यो देखेर आफू धेरै पछाडि परे जस्तो, आफू धेरै कमजोर भए जस्तो, धेरै पछाडि छोडे जस्तो महसुस गर्छन्। अनि उनीहरूको मेहनत, उनीहरूको सङ्घर्ष, उनीहरूको त्यागतिर देख्दैनन्। ऊ धेरै अगाडि बढ्यो, म चाहिँ पछाडि परिसकेँ, म चाहिँ बर्बाद भइसकेँ भन्नेतिर सोच्न थाल्छन्। अनि उनीहरूलाई पनि रातारात प्रगति चाहिन्छ। तपाईँको सफलताको लागि तपाईँको मेहनत, तपाईँको तयारी चाहिन्छ। सफलता कुनै पनि प्रोफेसनबाट सफल बन्न अथवा सक्सेस बन्नको लागि त्यो काममा एक्सपर्ट हुन जरुरी छ। अनि त्यो एक्सपर्ट बन्नको लागि तपाईँले सिक्न जरुरी छ, स्किल, नलेज बनाउन जरुरी छ। त्यो नलेज बनाउन, त्यो स्किल बनाउनतिर आजभोलिका युवाहरू लाग्दै लाग्दैन। छिटोभन्दा छिटो प्रगति चाहिएको छ। नलेज बिना, स्किल बिना, कुनै पनि कुरामा कुनै पनि चिजको स्किल नभइकन व्यक्ति सक्सेस हुँदैन। कुनै पनि एक काममा तपाईँ जान्ने अथवा सक्षम हुनुपर्छ। अनि त्यो सक्षमताले तपाईँलाई सफलतातिर लिएर जाने हो। अनि सिक्नतिर इन्ट्रेस्ट त्यति छैन, सिकिसक्यो, कति पढियो पढ्यो, स्कुलमा कलेजमा धेरै पढिसक्यो, जानिसकेको छ, अब पढ्न त पऱ्यो, त्यो स्किल त केही छैन, स्किल त त्यति धेरै हुँदैन नेपालमा। अनि अन्तिममा बेरोजगारी, परिवारको बुवा आमाको सपना कहिले साकार गर्नु, आफू धेरै पछाडि परे जस्तो लाग्छ। यही कारणले गर्दा आजभोलिका युवाहरू एकदमै धेरै डिप्रेसन,